फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिन हो। गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सर्वप्रथम म सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा 75औं गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सर्वप्रथम म सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहानया राणातन्त्रको बर्बरता विरुद्ध आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ सहित सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा केही दिनहरू विशेष छन्। चैत्र 26, वैशाख 11, जेठ 15 र असोज 3। निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, सङ्घीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्त्व छ। प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्। तर ती सबै दिनभन्दा युगान्तकारी महत्त्व फागुन 7 गतेले राख्दछ। 7 साल फागुन 7 गते नेपालको इतिहासमा यस्तो सन्धिकाल हो जसले हाम्रा पुर्खालाई हुकुमी शासनको क्रूर जन्जिरले बाँधिएको घना रातबाट स्वयंको विवेकले चल्ने स्वतन्त्रताको न्यानो बिहानीमा पुर्याएको यातनादायी, कहाली लाग्दो र साहसिक लामो यात्राको स्मरण गराउँछ। फागुन 7 गतेले हाम्रो खेर गएको सिङ्गो शताब्दीको स्मरण गराउँछ। विज्ञान प्रविधिमा संसारले फर्को मारिरहँदा नेपालमा भने जहानिया राणा शासनको एउटा सन्की आदेशले अन्वेषणमा लाग्ने प्रतिभाको हात काटिएको घटनाको स्मरण गराउँछ। सत्य तथ्य बोल्नेको जिब्रो थुतेर पातमा राखिएको, आँखा फोरिएको र नवप्रवर्धनमा लाग्नेको जात काटिएको जस्ता पीडादायी घटनाहरूको याद गराउँछ। फागुन 7 गते आजको दिनले शासकका पटाङ्गिनीमा बज्ने बिगुलको इसारामा मात्र घर बाहिर निस्किन र भित्र छिर्न पाइने निरङ्कुश परम्परा सम्झाउँछ। आज आफ्नै नागरिकले राजधानी काठमाडौँ छिर्न समेत भिसा लिनुपर्ने र तानाशाही शासकका वैध अवैध सन्तानका लागि भव्य महल ठड्याउन सयौं नागरिकलाई रैतान भन्दै झाराको उर्दी लगाएर जबरजस्ती श्रम शोषण गर्नेको इतिहास सम्झाउँछ। हाम्रो इतिहासको पुरानो कालखण्डमा दौड प्रतिस्पर्धाबाट राजा छान्ने युग थियो, तर दौडमा समेत जेल गरेर शासन हत्याउने र शासनाधिकार आफ्नै वंशमा राख्ने षड्यन्त्रकारीहरूको कुरूप अनुहारलाई पनि यस दिनले सम्झना गराउँछ। यसरी फागुन 7 गतेले शासनको स्वरूप मात्रै फेरेको होइन, हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हाल्यो, योजनाबद्ध विकासको थालनी गर्यो, सार्वभौम समानताको आधारमा मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धको सुरुवात गर्यो। समग्रमा फागुन 7ले मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ सङ्घर्ष अघि बढायो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यसरी हामी फागुन 7लाई प्रजातन्त्र दिवसमा मनाउँदैछौँ। शहीदहरूको महान त्यागलाई यस अवसरमा हामी सम्झन्छौँ। नयाँ पुस्तालाई उनीहरूको उज्जवल भविष्यको लागि पुर्खाले भोगेको हन्डर, ठोक्कर तथा बलिदान र समर्पणको महान गाथा स्मरण गराउँछौँ। प्रजातन्त्रको उज्यालोमा हुर्किएको, अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्रै जस्तो छ।
तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन हो। पुस्तान्तरको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरतम स्मृतिलाई गुमाउन पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिरहेको छ। जानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनायो। प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनायो। निरङ्कुश शासनले आफ्नो अभिजातीय विलासका लागि बनाएका संरचना र लोकतन्त्रले नागरिकको जीवनमा परिवर्तन ल्याउन बनाएका संरचनाको तुलना वस्तुगत र तथ्यगत हुन सक्छ र यसलाई आजको पुस्ताले असान्दर्भिक तुलनाबाट होइन, विवेकको तराजुमा राखेर तौलनु पर्दछ। निरङ्कुश शासनको काली लाग्दो रात पार गरी लोकतान्त्रिक अधिकार उपभोग गरिरहेको हाम्रो समाजले पूर्वाधार विकासमा तुलनात्मक फड्को मारेको छ। सामाजिक सुरक्षाका प्रबन्धहरू विस्तार भएका छन्। सामाजिक न्यायमा प्रगति गरेको छ। समाज हुकुमी जन्जरले बाँधिएको अवस्थाबाट सूचना प्रविधिको सञ्जालमा जोडिएको यसको प्रयोग मार्फत आफूलाई निर्वाध अभिव्यक्त गर्ने स्वतन्त्रताको राजमार्गमा पुगेको छ। स्वतन्त्रताको यही राजमार्गमा यात्रारत यी यात्रीहरूको विवेकले हुकुमी जन्जिरको औचित्य साबित गर्न सक्दैन भन्नेमा म विश्वस्त छु। 104 वर्ष लामो निरङ्कुश जानिया तन्त्रको अन्त्यपछिको 75 वर्षमा अनेक आरोह अवरोहबीच छरिएको लोकतन्त्रको उज्यालोमा नै हामीले मुलुकलाई विपन्नबाट सम्पन्नतातिर, विकासोन्मुखबाट विकसित राष्ट्रतिर र असमानताबाट समानतातिर लैजान थालेका छौँ। राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको हुन्छ। सम्पन्नताको यात्रा अनवरत चलिरहन्छ। राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्छ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकाङ्क्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने यस सरकारको नीति छ। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छ। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ।
फागुन 7 गतेले सम्पूर्ण नेपालीहरूलाई इतिहासप्रति गौरव गर्न, वर्तमानमा क्रियाशील जिम्मेवारी निर्वाह गर्न र भविष्यप्रतिको उत्तरदायित्वलाई सामाजिक सम्पत्तिको रूपमा पुँजीकृत गर्न अभिप्रेरित गरिरहनेछ। अन्त्यमा फागुन 7 गते नेपाली जनताको प्रजातान्त्रिक हक अधिकार स्थापनाका लागि विगतमा भएका अथक र अनवरत सङ्घर्षमा आफूलाई समाहित गर्ने वीर वीराङ्गनाहरूको स्मरण गर्ने दिन पनि हो। प्रजातन्त्र स्थापनाको हाम्रो सङ्घर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस सङ्घर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिको आकांक्षा साकार पार्न सङ्कल्प गर्ने दिन पनि हो। जहाँ यहाँ निरङ्कुश शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गरेको यस ऐतिहासिक दिनको स्मरणमा आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको लोकतान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्दै सम्पूर्ण अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु।